जाँड छाडा जाँड छाडा भनिराख्नु पर्दैन अब। यसो ड्रम पत्ता लाउने टक्कसँगले। तोम्बाको भाँडामा दुईटामा गर्ने पालै पालो बिहानदेखि बेलुकासम्म ठिक खाँदा त।
के भयो अरे? म चाहिँ यहाँनिर
एकछिन यो कट।
मेरो हेल्पर।
हँ?
मेरो हेल्पर।
हेल्पर? म हेल्पर त नि। कोदो पोखाएर हैरान पारेछ।
यत्तिकै हेल्पर चाहिँदो रहेछ कि नत्र त काम छैन। Hello, welcome back to my channel again. म चाहिँ निशाना राई, फेरि पनि नयाँ भिडियो एन्ड भ्लगको साथ आइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु भन्दै योभन्दा अघिल्लोको भिडियोमा चाहिँ म उपस्थित हुन सकिनँ, किनभने मेरो नि जाने ठुलो योजना थियो, तयार पनि गरेको थिएँ। बस अब मेरो नानी चाहिँ अलिक सानो छ नि त, अनि पानी आइथ्यो, त्यही भएर म जान सकिनँ। अनि मेरो देवार भाइले चाहिँ मेरो भ्लग फुल सपोर्ट गरेर भ्लगमा साथ दिनुभएकोमा धेरै धेरै भाइलाई धन्यवाद। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ म नै आइसकेको छु। मेरो भिडियो के कस्तो हुँदैछ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ हिँड्दै कता जाँदैछु हजुरहरूलाई देखाउने छु। मेरो अन्तिमसम्म भिडियो हेरिदिनु होला। अब चाहिँ म हिँड्दै हिँड्दै टक्कसँगले म बाटोमा चाहिँ भिडियो स्टार्ट गरेर जाँदैछु साथीहरू।
Nice.
म चाहिँ अहिले तल्लो चोक्लातिर जाँदैछु साथीहरू। यस्तो छ है हाम्रोतिरको रोडहरू, विकास हो कि यो विनाश हो कि थाहा छैन, सबै बाढी पहिरोले लगिसकेको छ रोडहरू आदि यति छ। यस्तो छ, घरै लान्छ भन्ने सम्भावना। यस्तो छ रोडहरू चाहिँ पुरै यो वर्षाको पानीले सबै लगिसकेको छ। यता जाँदैछु आज चाहिँ एकछिन काम थियो र झरेको, अनि त्यही भएर म चाहिँ जाँदैछु रोडै रोड। ओइ, यसले चाहिँ मलाई टोक्छ कि भन्ने डर छ है साथीहरू। म चाहिँ यता जुनारको घरतिर आएको छु। दाजु के गर्नु हुँदैछ? यता चाहिँ दाजु चोया केलाउनु हुँदो रहेछ पुरै डोकाको लागि। दाजु, म चाहिँ यता आएको छु तल्लो चोक्ला डुल्नु। फाइनली म चाहिँ तल्लो चोक्लातिर झरेको थिएँ र पनि निस्किँदैछु, मेरो कामहरू सकाएँ अनि निस्किँदैछु साथ। यता हुँदै यता चाहिँ मनिष दाजुहरूको घर, हाम्रो घरहरू अलिक पातलो पातलो छ। यता तल्लो चोक्लातिर चाहिँ कोदो पनि रोप्नुहुन्छ, हामीहरू चाहिँ रोप्दिनौँ। हाम्रोतिर चाहिँ कोदो अलिक फल्दैन, यतातिर चाहिँ एक गराले नि बेसी हुन्छ अरे नि त साथीहरू। अनि यता चाहिँ कोदो नि रोप्नु भएको रहेछ। यस्तो हुँदै म चाहिँ जाँदैछु घरतिर। म चाहिँ हिँड्दै हिँड्दै निस्किसकेँ यतातिर।
माथिल्लो चोक्ला पार गर्न आँटिसकेँ साथीहरू। यो चाहिँ साथीहरू गाउँघरको बाटो हो। फाइनली म चाहिँ फुलको बिरुवा लिनु गएको थिएँ, गएर नि आइसकेँ। अब घरमा काम गर्नुपर्ने छ। कोदो फल्दैछु है, कोदो यो चाहिँ जाँड पकाउनु पर्ने छ के साथीहरू, तोङ्बा। यहाँ मलाई छोराले नि सिकाउँदैछ।
नाटकै हो, नाटकै हो।
के गर्नु र, केटाकेटीसँग काम गर्नु त भयो। त्यसो नगर न हौ, त्यसो नगर। आइ आइ, यस्तो छ है साथीहरू, यसरी सुकाएर फल्नुपर्छ नि त, त्यही भएर म चाहिँ फल्दैछु। किचाक बनाऊँ। यसलाई चाहिँ मैले सुकाएर पनि कुटिसकेँ साथीहरू। अब यसलाई चाहिँ म केलाउँछु, केलाएर भिजाउनु पर्नेछ। अनि यो चाहिँ मैले तोङ्बाको लागि तयार गर्दैछु साथीहरू, कोदो।
मैले चाहिँ कोदो फलेर पनि यहाँनिर तोङ्बाको लागि रेडी गरिसकेँ। यो चाहिँ अब भिजाउनुपर्छ, आज भिजाउँछु भोलि पकाउँछु। यो चाहिँ अब भिजाउने अनि भिजाएपछि यसलाई चाहिँ पकाउनुपर्छ। मैले चाहिँ 5 पाती रेडी गरेको थिएँ, फल्दा सुक्दा 4 पाती भयो। सुकाउँदाखेरि कुखुराले खान्छ छर्छ है, अनि फल्नुपर्छ। अनि फलेर केलाइवरी रेडी गरिसकेँ। अब यसलाई चाहिँ म भिजाउँछु साथीहरू तोङ्बाको लागि। यो चाहिँ यहाँ चाहिँ म तोङ्बा पकाउनुको लागि चाहिँ पानी रेडी गर्दैछु। तोङ्बाको लागि चाहिँ थोरै पानी, मैले चाहिँ 4 पातीको पकाउन आँटेको, त्यसको लागि चाहिँ पानी थोरै तयार गर्नुपर्छ। तोङ्बालाई चाहिँ पानी धेरै लाउनु हुँदैन, थोरै लाउनुपर्छ पानी चाहिँ। अरू बेला नत्र त यहाँनिर चाहिँ कति 4 पाती पाक्छ। जाँड पकाउँदा त अब यति यति पानी लाउनुपर्छ नि, तोङ्बाको लागि चाहिँ अब यति यति भए पुग्छ। यो चाहिँ मेरो यो जाँडकै कटकै कस गएन रहेछ साथीहरू। पानी चाहिँ यति भए पुग्छ। मैले चाहिँ यहाँनिर आगो फुकेर पनि तोङ्बा पकाउने फुसी बसाइसकेँ साथीहरू। अब यसलाई चाहिँ भक्लक लक लक उम्लिन्जेलसम्म पानी चाहिँ भक्लक लक लक उमाल्नुपर्छ, त्यति बेलीसम्म चाहिँ लाउनु हुँदैन। अब चाहिँ म त्यसलाई छोपिदिन्छु।
तोङ्बा खानु पनि गाह्रै पर्छ, मासु पचाउनु त खानु पर्यो होला।
यो चाहिँ यसलाई चाहिँ रातो भइसक्यो, अब त यसको पानी पनि गइसक्यो। यसको विशेष चाहिँ यसको बोक्रा के साथीहरू, बोक्रा चाहिँ फ्याँक्नुपर्छ। स्वाट तान्दाखेरि फेरि घाँटीमा सरक्क भन्छ। यो जति नै हामी निचोर्ने मेहनत पनि त्यति नै धेरै लाग्छ। मैले सेतै बनाएँ।
तिमीले तोम्बा पकाउनु भएर होला हौ।
संसारै खुसी भएको होला।
संसार होइन, म चाहिँ खुसी भइरहेको छु।
अनि उज्यालो भयो नि।
आज भुसे त छैन। रातो भुसे।
यो भुसे नि फ्याँक्नु हुँदैन नि त। आउनु मेरो पानी चाहिँ भक्लक लक लक उम्लिसकेको छ है साथीहरू। त्यो लाउँछु। कटक। यस्तो यस्तो भएछ है, जाँड चाहिँ पाकेछ है साथीहरू। यहाँनिर मेथी पनि हालिदिएको थिएँ, चाहिँ मजाले घोलेको रहेछ। तोङ्बा चाहिँ रेडी भयो, झन्डै धेरै भइहालिसक्यो पानी, त्यहाँदेखि ठिकै छ, यतिको पाकेछ। अब यसलाई चाहिँ म उचालिदिन्छु साथीहरू। म चाहिँ अघिको जाँडलाई सुम्काउनुलाई रेडी गर्दैछु साथीहरू। यो चाहिँ तोङ्बाको जाँड है, तोङ्बाको जाँड मेथी सरी। यसरी फिजाउनु पर्ने हुन्छ यो चाहिँ सेलाउनुको लागि। सेलेपछि चाहिँ ढोक्रोमा हाल्ने पर्छ। मेरो यो तोङ्बाको लागि पकाएको थिएँ नि त साथीहरू। यसलाई चाहिँ सिकाइवरी, फलिवरी, केलाइवरी भिजाएर सबै मैले भिडियो बनाएको छु साथीहरू, हेरिदिनु होला। हजुरहरू नि तोम्बा कसरी पकाउनुहुन्छ सेयर गर्नुहोला, सल्लाह सुझाव दिनुहोला मेरो भिडियोलाई के कस्तो हुँदैछ। मेथी लगाएर टट्टसँगले बनाएको छु। यो चाहिँ दसैँमा च्वाचेको मासुसँग त्यस्तो मजाले खानुपर्छ है साथीहरू। हजुरहरू पनि आउनुहोला। यो चाहिँ दसैँमा खाने, मेन चाहिँ दसैँमा, अनि सबै त खाइसकिँदैन नि त होइन, अनि त्यस पछाडि चाहिँ अरू बेली खाने। यो अरू जाँडहरू जस्तो छोइराख्नु हुँदैन नि त, यो त 1-2 महिनामा मात्रै, कम्तीमा नि 1 महिना 1.5 महिनामा मात्रै छुने हो। यो चाहिँ जति पुरानो हुँदै गयो उति रस निस्किन्छ साथीहरू। सेलिए पछाडि चाहिँ यसलाई धोक्रोमा हाल्नुपर्छ, मर्चा थोरै लगाउनुपर्छ, अरू जस्तो होइन। यो चाहिँ धोक्रो चट्ट राखेर जाँड रक्सी चाहिँ हामी गोठमै पकाउँछौँ नि त। अनि मैले चाहिँ अहिले गोठमा सेलाएको छु। अब एकछिनमा भरे म सुम्काउँछु। मर्चा चाहिँ यति लाउनुपर्छ है साथीहरू, थोरै। यो चाहिँ 4 पाथीको जाँड, मर्चा चाहिँ थोरै मात्रै लाउनुपर्छ। अब धेरै महिना नै, यो त जति धेरै राख्यो त्यति मिठो हुन्छ। कम्तीमा नि अब 2 महिनातिर खाँदा चाहिँ भनेपछि साउन त गइसक्यो साथीहरू, भदौ असोजमा त खानुपर्छ दसैँ सुँगुरको मासुसँग एकदम बबाल तरिकाले खानुपर्छ। त्यति बेलीको लागिसम्म चाहिँ नछोइराख्नु पर्ने हुन्छ यसलाई चाहिँ। यसरी मर्चा चाहिँ थोरै लाउनुपर्छ। अनि थोरै लगाएर चाहिँ अब यसलाई धोक्रोमा पोका पार्नुपर्छ साथीहरू। यसलाई धोक्रोमा पोका पारेर राख्नुपर्छ, एक रातमा त उठिहाल्छ साथीहरू। तातै छ नि त मौसम, जाडो भएको बेला चाहिँ फेरि गाह्रो हुन्छ हाम्रोतिर त। अब जाडो पनि दिनदिनै आउँदैछ। यसरी म चाहिँ धामधुमसँग जाँडलाई पोका पार्ने कार्यक्रम गर्दैछु साथीहरू। तोङ्बाको लागि तयार अलरेडी पकाइसक्यो, अब खानु मात्रै बाँकी छ। तर यसलाई त 1.5 महिना त राख्नै पर्छ साथीहरू, अनि मात्रै मिठो हुन्छ। अब चाहिँ म धोक्रोमा प्याक गर्छु। यस्तो छ है मेरो जिन्दगीको यात्राहरू। यो चाहिँ साथीहरू, अनि थोरै आगो लगाइदिनुपर्छ अरे। मैले चाहिँ यहाँनिर जाँडलाई नि प्याक गरिसकेँ साथीहरू। पहिले चाहिँ कि साथीहरू, सानो हुँदा चाहिँ, हामी सानो हुँदा चाहिँ बोजू, फुपू, आमाहरूले चाहिँ यस्तो जाँड पकाएर चाहिँ थुम्सेमा जाँड चाहिँ सुम्काउनुहुन्थ्यो थुम्सेमा। अनि त्यस पछाडि त्यो पहिले अब बिलाउनेहरू के केहरू लिएर थुम्सेमा चाहिँ वरिपरि लाएर अनि छोप्नु पर्ने थियो। के भन्नुहुन्थ्यो भने उहाँहरूले यस्तो लाएन भने त जाँड बिग्रिन्छ भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ होइन रहेछ कि साथीहरू। पहिलेको समयमा त अब यस्तो धोक्रोहरू नै पाइँदैन थियो नि त। अनि त्यो चिसोले गर्दा चाहिँ उहाँहरूले चाहिँ अब ठिकै हो भन्नु त ठिकै खोज्नुभएको हो। अब अहिले जस्तो लुगाहरू प्रशस्तै पाइँदैन थियो, अनि यस्तो धोक्रोहरू पाउँदैन नै थियो। अनि त्यही भएर थुम्सेमा सुम्काउनु पर्थ्यो। अनि त्यस्तोमा सुम्काउँदा चाहिँ थुम्सेको वरिपरि चाहिँ त्यो डाङ्ग्रे कि बिलाउने के भन्छ हो, त्यस्तो लिएर हामी चाहिँ अब जाँड पकासी खोज्नु जान्थ्यौँ। बोजू फुपूहरू आमाहरूले हामीलाई चाहिँ यसरी गर्नुपर्छ भनेर त्यसरी सुम्काउनुहुन्थ्यो। तर अब त्यो समय चाहिँ अब सकिसक्यो नि त, छैन। अनि अहिले त धोक्रोहरू प्रशस्तै पाउँछ, अनि आखिरी बिक्रिने त होइन नि। त्यो समयमा चाहिँ अब लुगाहरू पनि पाउँदैन थियो नि त, अनि त्यही भएर चाहिँ थुम्सेमा सुम्काउनु पर्थ्यो साथीहरू। अनि त्यो बिलाउने भन्थ्यो हाम्रोतिर चाहिँ, त्यस्तो पाउँथ्यो। अनि त्यसले वरिपरि ढाकेर थुम्सेमा लाएर अनि जाँडलाई चाहिँ छपक्क छोप्नु पर्थ्यो। अनि अहिले चाहिँ त्यस्तो छैन साथीहरू, धोक्रो भए भइहाल्यो, पोकापाकी गऱ्यो, लुगाले पोरो भइहाल्यो। मैले चाहिँ अब सकिसक्यो जाँड सुम्काएर। फाइनली मैले अस्ति हिजो पकाएको जाँड चाहिँ आज यहाँ ड्रममा लाउने बेली भइसकेको छ। त्यसलाई चाहिँ म यसमा टट्ट लाएर राख्छु। मेरो जाँड चाहिँ यहाँनिर रेडी भइसकेको छ, अलिअलि मुतेछ पनि। हामी चाहिँ जाँडहरू चाहिँ गोठमै पकाउँछौँ राख्छौँ नि त। यसलाई चाहिँ चट्ट लगेर घरमा राख्नुपर्ने हुन्छ। यस्तो भएको छ साथीहरू। मिठो हुन्छ है। यसलाई अलिकति नलाई चाख्नु हुँदैन अरे, एकछिनमा चाख्छु यसलाई कस्तो छ भनेर। मिठो मिठो बास्ना चाहिँ आउँदैछ। मैले चाहिँ यहाँनिर ड्रममा लगाइसकेँ। अब पहिले हुँदै चाहिँ घेम्पा हुन्थ्यो, अहिले घेम्पा चलाउँदैनन्। अब यो धेरै गर्दाखेरि त उ गर्नै सकिँदैन रहेछ नि त, फुटी जाँदो रहेछ नि। त्यही भएर हामी चाहिँ ड्रममै लगाइसकेको। म अलिकति चाख्नु पऱ्यो कस्तो छ। दामी भएछ साथीहरू।
Oh my God! Wow!
तपाईँहरू पनि चाख्नुहुन्छ कोदोको जाँड? मिठो भएछ यो चाहिँ। यो चाहिँ अब दसैँमा खानुपर्छ है साथीहरू, सुँगुरको मासुसँग। यस्तो छ मेरो जाँड। मेथी पनि लगाएको छु मेथीसँगको। आमामामा, खतरा भएछ। फाइनल्ली आजको मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। मेरो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले सधैँ यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु। म चाहिँ गाउँघरको भिडियो बनाउँदैछु साथीहरू, हेर्नु चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई।